रविनाजी तपाईँ भनिदिनु त आज यहाँ अलिकति के भयो होइन यो?
होइन, उहाँ चाहिँ मेन चाहिँ
हजुर हजुर, अलिक बोलिदिनुहोस् न।
नेता मैले
आज के भयो यहाँ अहिले तपाईँहरू किन आउनुभयो होइन?
आज हामीले हालसालै भारतीय सरकारले प्रकाशित गरेको नक्सामा नेपालका भूभागहरू जसरी इन्डियामा गाभिएर नक्सा प्रकाशन गरियो, त्यसको विरोधस्वरूप एनआरएनएले अन्तर्राष्ट्रिय स्तरमा नै उहाँ विरोध प्रदर्शन गर्ने र विभिन्न एम्बेसीमा सम्बन्धित देशमा विरोध प्रदर्शन गर्ने सिलसिलामा हामीले पनि एनआरएनए अमेरिकाले पनि यहाँ भएको सबै साथीहरूको रोबरमा इन्डियन एम्बेसीमा हामीले हाम्रो तर्फबाट विरोध प्रदर्शन गर्नको निम्ति र विरोध पत्र दर्ता गर्नको निम्ति आएका थियौँ र हामीले ती हाम्रो चाहिँ कुराहरू, हाम्रो पत्रहरू इन्डियन एम्बेसीसम्म हामीले पुऱ्याएको यहाँ जानकारी गराउन चाहन्छौँ।
अनि के गर्नुभयो तपाईँले? पत्र बुझाउनु भयो होइन, फर्किँदै हुनुहुन्छ, अब के हुन्छ त नि?
अब हामीले चाहिँ के हुन्छ भने पत्रको कपी हामीले चाहिँ फेरि फेडेक्सबाट पनि र इमेलबाट पनि पठाउँछौँ र त्यो फेरि के हुन्छ भने यो एउटा अभियान हो। त्यस्तै यसपछि फर्दर चाहिँ नेपाल र इन्डियाको बिचमा के कस्ता गतिविधि हुन्छन् अथवा आइसिसीले हामीले कुन रूपमा जाने भन्ने कुरा हुन्छ। त्यसपछि फर्दर एक्सनका कुराहरू एनआरएनएले निर्णय गर्छ, सल्लाह गरेर निर्णय गर्छ र अगाडि बढ्छ।
एक शब्द तपाईँ पनि भनिदिनु के भयो?
हजुर नमस्कार सम्पूर्ण गैर आवासीय नेपालीहरूमा। हामीले चाहिँ इन्डियाले जुन हालसालै प्रकाशित गरेको नक्सामा जुन नेपालको भूभाग मिचिएको भन्ने कुराहरू आइरहेको छ, त्यसलाई चाहिँ विरोध स्वरूप हामीले चाहिँ विरोध पत्र आज इन्डियन एम्बेसीमा दर्ता गराएका छौँ। र यो अभियानमा हाम्रो गैर आवासीय नेपाली सङ्घको अभियानमा सम्पूर्ण देश बाहिर रहनुभएका साथीहरूलाई ऐक्यबद्धता जनाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
एक शब्द,
आज चाहिँ नि गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय समितिको निर्देशनअनुसार संसारभरि रहनुभएका एनसिसीको नेतृत्वमा विशेष गरी अमेरिकामा, नेपालमा, मित्र राष्ट्र भारतबाट जुन हाम्रो चाहिँ भूमि मिचिएको छ त्यसको विरुद्धमा एनआरएन एनसिसी युएसएको नेतृत्वमा हामी आज भारतीय राजदूतावासमा हामीले ज्ञापन पत्र, विरोध पत्र बुझाएका छौँ। यसै सन्दर्भमा आज चाहिँ नि हामी यहाँ उपस्थित भएर हाम्रो चाहिँ नि एनआरएनको चाहिँ आवाजलाई र विशेष गरी सम्पूर्ण नेपाली राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीको आवाजलाई बुलन्द गर्ने काममा हामी आएका छौँ।
एक शब्द।
धन्यवाद। मित्र राष्ट्र भारतको चाहिँ कदमको विरुद्धमा हामी अमेरिकामा बसेका गैर आवासीय नेपालीहरूले एउटा एनआरएन एनसिसीको तर्फबाट इन्डियन एम्बेसीमा आएर एउटा विरोध पत्र बुझाउने, दर्ता गर्ने प्रक्रिया पुरा गरेका छौँ। हामी यो एउटा प्रक्रिया पुरा गरेर भर्खर मात्रै निस्केका छौँ।
हस्, thank you.
धन्यवाद।
तपाईँ पनि भन्नु नि त के भयो होइन अहिले?
हजुर, सबैलाई नमस्कार। अब हालसालै भारत सरकारद्वारा प्रकाशित गरिएको यो विवादास्पद नक्साको सम्बन्धमा एनआरएन आइसिसीले जुन अभियान चालेको छ, त्यो अभियान अन्तर्गत यहाँ अमेरिकामा पनि हाम्रो एनसिसीको नेतृत्वमा हाम्रो आदरणीय भाउजू र केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, यहाँ साथीहरू सबै एनआरएनको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबै लगायत हामीले चाहिँ इन्डियन एम्बेसीमा भिजिट गरेर हामीले अफिसियल हाम्रो विरोध पत्र जारी गरेका छौँ र यसको चाहिँ छिटोभन्दा छिटो डिप्लोमेटिक रिलेसन के अरे सल्युसनका लागि चाहिँ हामीले चाहिँ हार्दिक अनुरोध गरेका छौँ। धन्यवाद।
हस् हस्, रविनाजी तपाईँ।
ए हजुर नमस्ते। हामी चाहिँ अहिले यो एनआरएन आइसिसीले नै नेतृत्व लिएको छ। यसको साथसाथै चाहिँ यहाँ एनसिसी अमेरिकाको नेतृत्वमा हामी यहाँ आएका छौँ र आज हामीले एम्बेसीमा जुन पत्रहरू एनसिसीले ल्याएको पत्रहरू चाहिँ हामीले एम्बेसीमा बुझाएका छौँ र त्यसको साथसाथै हामीले चाहिँ फेडेक्स र रजिस्टर मेल पनि गर्ने भनेर उहाँहरूले सुझाव दिनुभएको छ। त्यही अनुसार हामीले त्यो गर्ने क्रममा छौँ र अहिले हामी चाहिँ एउटा एकदम शान्त वातावरणमा यसलाई चाहिँ एउटा विरोधको रूपमा चाहिँ हामीले यो इन्डियन एम्बेसीलाई एउटा दबाबको रूपमा चाहिँ हामीले बुझाएका छौँ।
पदाधिकारी सबै आयो नि।
सम्भवतः उहाँहरूले र नेपाल सरकारले पनि यसलाई चाहिँ अलिकति डिप्लोमेटिक हिसाबले यसलाई अलिकति संवेदनशील भएको हुनाले यो फाइनेन्सियल केसमा चाहिँ हामी चाहिँ अलिक एकदमै शान्त वातावरणबाट यसलाई चाहिँ सकभर चाहिँ हामीले आफ्नो भूमिलाई चाहिँ नि भूमिमा चाहिँ नि आफ्नो चाहिँ नि जुन जिम्मेवारी हरेक नेपालीहरूको चाहिँ आफ्नो आफ्नो चाहिँ नि यसमा चाहिँ सहमति र जुन एउटा चाहिँ नि देखाउनु हुनेछ र सबैले चाहिँ आफ्नो देशको लागि सबैले माया गरिराख्नु भएको छ र अरू देशमा पनि सबै ठाउँमा यो किसिमको कार्यक्रमहरू भइराखेको छ र अब पनि हामीले फर्दर अब के गर्ने भन्ने कुराहरू हाम्रो आइसिसीको निर्देशनअनुसार हामीले गर्नेछौँ।
यिनीहरूले केटा आमाको कस्तो ठाउँमा राखिएछ मूर्ति भनेर के यहीँ आएर मान्छेले गर्नु पऱ्यो नि होला। हुँदैन नेपाली।
हस्, अन्तिममा तपाईँ भन्नु नि त अब के भयो त?
हजुर नमस्ते, म छत्र गुरुङ।
हजुर,
आज चाहिँ एनआरएन अमेरिकाको नेतृत्वमा यो जुन मित्र राष्ट्र भारतले नेपालको भूमि मिचेको भन्ने कुरा भइरहेछ, त्यसको विरोध स्वरूप चाहिँ हामीले एउटा ध्यानाकर्षण पत्र बुझाउन हामी एम्बेसीमा आएका थियौँ र आज बुझायौँ। र त्यसको साथसाथै उहाँले चाहिँ फेडेक्स गरेर पनि पठाउनु, इमेल पनि गर्नु भन्नुभएको छ, त्यो पनि गर्छौँ। हामी जहाँ विदेशको जुनसुकै विश्वको जुनसुकै कुनामा बसे पनि हामी नेपाल आमालाई हामी माया गर्छौँ, नेपाललाई माया गर्छौँ र भूमि आफ्नो देशको भूमि मिच्दाखेरि हामीलाई धेरै हाम्रो पनि मुटु दुखेको हुनाले हामी म न्यु ह्याम्पसायरबाट र टेक्सासदेखि हामी एनआरएनको धेरैजना साथीहरू चाहिँ उपस्थित भएर आज पत्र बुझाउन आएको छौँ। यसले गर्दा चाहिँ नेपाल सरकारलाई सहयोग होस् भन्ने लाग्छ र नेपाल सरकारले चाहिँ छिटोभन्दा छिटो डिप्लोमेटिक वेबाट समाधान गर्नको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। हजुर, हवस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।